एउटा छोरी मान्छेको बाउ आमा पछि निस्वार्थ माया गर्ने भनेको आफ्नै बुढो हो के। त्यसैले कसैले आफ्नो बुढोमाथि आम्लो ठटाउँछ, आफ्नो बुढोलाई कसैले छि तेरो बुढो त यस्तो रे उस्तो रे, कति गनाएको, छि कति नराम्रो तेरो बुढो त होइन, ए तेरो बुढो त यस्तो उस्तो भनेर जे जे भने पनि त्यो बुढीको लागि चाहिँ आफ्नो बुढो चाहिँ हिरो नै लाग्छ के। जस्तो भए पनि मेरो बुढो हो, मेरो लागि मेरो बुढो नै सबथोक हो। जस्तो जे गरे पनि आफ्नै बुढो नै प्यारो लाग्छ के। यदि संस्कारी बुढी छ, कसैले आफ्नो बुढोलाई मनबाट मेरो बुढो हो भनेर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य निभाएर, घरमा एउटा बुढीको कर्तव्य निभाएर बसेको कुनै छोरी मान्छे छ भने, एक त अर्का हामी बिहे गरेर अर्काको घर गइसकेको हुन्छ होइन। अब बाउ आमा हुन्जेल पो आफ्नो मनको व्यथा पिथा पीडाहरू पोख्ने गर्छौँ नि त होइन। अब बाउ आमा नै छैन भनेपछि दाजुभाइ हुन्छ, हुन त सबै दाजुभाइ त त्यस्तो बाउ आमा जस्तो त हुँदैन नि त। कोही दाजुभाइ कति रिस गर्ने हुन्छ होइन। तर जसले जेसुकै भनोस्, सबैको भनाइ सोचाइ आफ्नो विचार होला। मलाई चाहिँ कस्तो लाग्छ भनेपछि बाउ आमा पछि हामीलाई निस्वार्थ रूपमा माया गर्ने भनेको, आफ्नो जिम्मेवारीहरू पुरा गर्ने भनेको बुढो नै हो जस्तो लाग्छ के साथी हो। हजुरहरूलाई कस्तो लाग्छ? त्यसैले कसैले आफ्नो बुढोले गाली गर्छ, कसैले आफ्नो बुढोमाथि केही नराम्रो कुराहरू गर्छ भने सबभन्दा पहिला चित्त दुख्ने र रिस उठ्ने भनेको बुढी नै हो के। त्यो बुढो जति नराम्रो होस् न, हाम्रो लागि त आफ्नो बुढोभन्दा राम्रो त अरूको बुढो लाग्दैन नि त होइन। मेरो नै बुढो सब थोक हो होला, ह्यान्डसम होला अरूको बुढो, पैसा धेरै कमाउने होला होइन। कोहीको पैसा कमाउने भएर पनि माया दिने मन हुँदैन। हाम्रो बुढो त पैसा नकमाउने नै होस्, नराम्रो नै होस्, हामीलाई सुख दुःखमा होइन, जाउलो भात दाल भात भए पनि टाइममा दिइरहेको छ, हामीसँग टाइम बिताइरहेको छ, माया गरिरहेको छ भने हाम्रो लागि खुसी जिन्दगी सब थोक नै त्यो बुढो नै हुन्छ के। त्यही भएर म चाहिँ बाउ आमा पछि निस्वार्थ रूपमा माया गर्ने भनेको नै बुढो हो जस्तो लाग्छ के। त्यो बुढोले जति गल्ती नै गरोस्, जति जेसुकै गरोस् न, तर हामीले त्यो बुढोको गल्तीहरू चाहिँ कति माफ गरिदिएको हुन्छ, कति इग्नोर गरिदिन्छ क्या, ए गरोस् न होस् भनेर। हामीले बुढो त मेरो हो नि त, कहिले उसले गल्तीले गर्यो होला, काम गरेको सिलसिलामा केही गर्यो होला भनेर हामीले कति कुराहरूले इग्नोर गर्छ नि त आफ्नो बुढोको लागि। रिसको बेलामा त मरिजा, त यस्तो उस्तो जे भए पनि जब त्यो बुढोलाई बिरामी हुन्छ, जब त्यो बुढोमाथि कसैले आम्लो ठटाउँछ अथवा केही हुन्छ भने सबभन्दा पहिला ढाल भएर उभिने भनेको त बुढी नै हो नि त। बुढीकै आँखाबाट हो नि त आँसु झर्ने भनेको त सबभन्दा पहिला। त्यसैले बुढो भनेको चाहिँ बुढो नै हो। आफ्नो बुढोलाई माया गर्नुहोस्, कदर गर्नुहोस् होइन। कस्तो लाग्छ हजुरहरूलाई है? सबैको आफ्नो आफ्नो सोच हुन्छ।